आज हामी चिकेन फ्राइराइस बनाएर खाँदैछौँ। म तपाईलाई चिकेन फ्राइराइस घरमै कसरी बनाउने भनेर यो भिडियो बनाएर तपाईहरुलाई पस्किँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक कमेन्ट र सेयर गरेर हौसला पनि दिनुहोला भन्दै मैले तपाईहरुलाई अब भने आज हामीले बनाएर नास्ताको रूपमा खाँदै गरेको यो चिकेन फ्राइराइसको भिडियो तपाईहरुको लागि पस्किँदैछु है। यो करिब पुग नपुग एक पाउ मासु हो। मैले चिकेन लिएर आएको छु। यो मासु, यसपछि म यो गाजर काट्दैछु। गाजर पनि थोरै राख्दैछु मिक्स गरेर। त्यसपछि गाजरलाई मसिनो गरी काटिसकेपछि मैले गाजर पनि राख्ने हो। यसो गर्दा मिठो अलि बढी टेस्टी हुन्छ। भने मैले केराउ चाहिँ आज लिएको छैन, हामीसँग गाजर मात्रै थियो, गाजर मात्रै काटेको छु, केराउ चाहिँ छैन। यो गाजर पछि गाजर पनि काटेँ मैले। अब मैले यो खुर्सानी त्यति धेरै पिरो नखाने भएकोले बाबु नानीले म धेरै काट्दिनँ, एउटा मात्रै खुर्सानी राख्छु। तपाईहरुले आफ्नो आवश्यकता अनुसार खुर्सानी पनि राख्न सक्नुहुनेछ। तपाईहरुसँग अरू के छ, मैले यो धनियाँ राख्दैछु, हरियो धनियाँ को पत्ता यसरी काटेर राख्दैछु। तपाईहरुले प्लस प्याजको हरियो प्याज भए हरियो प्याजको पातसहितकोलाई पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ हरियो प्याज हामीसँग छैन, मैले गाना प्याज के भन्छ एउटा प्याजलाई यसरी राख्दैछु। तपाईहरुले हरियो प्याजलाई पनि राख्न सक्नुहुन्छ र यसरी अब गानावाला प्याज पनि राख्न सक्नुहुन्छ। अब यसपछि म भाँडो फ्राइराइस बनाउने र भाँडोलाई म टिकाउँदैछु। 2 चमच जति तेल राखेर थोरै तातिएपछि मैले बेसार राखेको छु। बेसारलाई थोरै पकाइसकेपछि मैले अब यो मेथी, अब तपाईहरुले जिरा अरू मसलाहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले मेथी मात्रै प्रयोग गर्छु किनकि अलि चिसोले घाँटी अलि दुखिराखेको छ, त्यसकारण मैले मेथी चाहिँ प्रयोग गर्छु। मेथी पनि अब पड्किसकेको छ। मैले प्याज राखेँ। यो प्याजलाई म एकछिन पकाउँछु। प्याज पनि अलि राम्रोसँग पाकिसकेपछि मैले त्यसपछि यसमा गाजरलाई एड गर्छु। अहिले एकछिनमा गाजर काटेको थिएँ मैले अगाडि, तपाईँहरूकै अगाडि होइन, त्यो गाजरलाई चाहिँ मैले यहाँ पकाउँछु थोरै समय। यो प्याज पछाडि मैले गाजर राखेँ। अब यो गाजरलाई थोरै पकाइसकेपछि यहाँ यसरी मैले चलाइदिइराखेको छु। थोरै समय गाजर पाक्छ, यसरी पकाउनु होला। हजुरहरूले पनि भए केराउ पनि मिक्स गर्नुहोला, अरू केही छ भने पनि मिक्स गर्नुहोला। राखेँ। यसपछि यो थोरै समय चाहिँ गाजर र प्याज पाकेपछि मैले चाहिँ यहाँ मासु राखेको छु। अब यो मासुलाई मैले एकछिन पकाउँछु, 5-7 मिनट म मासु पकाउँछु पहिला। त्यसपछि मासु पाकिसकेपछि हामी राइसलाई यहाँ एड गर्नेछौँ अथवा मसला राखेँ मैले यो। अब मैले यो मसला राखेको छु यहाँ। मसलापछि म एकछिन यसलाई 5-7 मिनट फेरि पकाउने छु। 5-7 मिनट पाकिसकेपछि भात राखेर भात पकाउने छु। र अब यसलाई घरमा पकायो भने यसरी यो बासी भात भुटेर खाएको पनि भनिन्छ। हामी बासी भात भुटे खाने भन्छौँ हैन। अब होटलहरूमा गएर खायो भने फ्राइराइस भनेर खाने चलन पनि छ। म यो फ्राइराइस नै बनाउँदैछु। यो भात यहाँ राख्छु मैले एकछिनमा, भात राखेर म तपाईहरुलाई देखाउने छु। मैले एकैछिन राम्रोसँग पकाएँ यसलाई। अब यो राम्रोसँग पाकेको छ। म अझै एकछिन पकाउँछु। अझै चिकेन हल्का सेतो सेतो छ, अझै पाकेको छैन। यो पाकिसकेपछि मैले यहाँ भात राख्नेछु। एकैछिन भाँडोमा भर्खर लाग्दैछ, यसो भाँडोमा लागिराखेको छ। मैले यसलाई यसरी चलाइदिइराखेको छु। अब भने मैले यो चलाइसकेपछि अब मैले भात राख्छु यहाँ। भात चाहिँ यो बासी भात हो, 2 घन्टा जति भयो, त्यसकारण यस्तो भएको छ। खास गरी फ्राइराइसको लागि पुलाउ पकाउने चामलको भात चाहिँ ठिक हुन्छ। यो चाहिँ अब लोकल चामलको भात भएको हुनाले थोरै चाहिँ उ छ। मैले प्याज र धनियाँको पत्ता पनि यहाँ मिक्स गरिदिएको छु। अब यति गरिसकेपछि अब हाम्रो घरमा जे जे स्रोत साधनहरू थियो त्योबाट बनाएको फ्राइराइस तयार भएको छ। अब हामी फ्राइराइस खाने तयारी गर्दैछौँ। यसरी चाहिँ घरमा बचेको भातलाई हामीले चिकेन फ्राइराइस बनाएर होटलमा जाँदा यही चिकेन फ्राइराइस हो। घरमा चाहिँ भुटेको भात
सकिनै भन्नु ताराले।
गजब टेस्टी छ नि। चिकेन फ्राइराइस भएको छ है, चिकेन फ्राइराइस फेरि।
टेस्टमा बेस्ट, नेपाली the best.